चुपुक लाग्छ तिम्रो त्यो सेक्सी आँखा देख्दाखेरि। यो हाँसो चाहिँ मलाई मन पर्यो यार। प्लिज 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 न।
बसन छेउैमा आउन बसन छेउैमा भएर मनकी रानी, यो चिसो चिसो पानीमा बलेको सासले तिमीसँग प्रेम गर्ने बिहे गर्ने आशले तिम्रो बाउले हिर्कायो हरियो।
आह गे गे अह गे आऊ तिमी कहाँ जाने, तिमी यता आउ। गर्ने बिहे गरेर कसरी गर्ने, को टाइप गर्ने, कसरी लाउने, को तरिकामा कुन स्टाइलले गर्ने विषयमा पनि विभिन्न किसिमको छलफल हुनुपर्छ जस्तो मलाई लाग्छ।
लाग्छ। ल अब
दिनमा अरुणा मलाई पुगिसक्यो, एकान्तमा भेट्न आउँथ्यो मायालु, तिमी वारी म पारी, अझै टाढा रहँदा मौसम पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहीँ कसैलाई माया गर्नु एउटै भुल गरे मैले।
भन्नुहोस् त।
गीत छ नि यार, दिनेपछि दिनु दिनुपर्छ फेरि। बाख्राले यो कुखुरालाई पुते जस्तो होइन नि फेरि, यो त दिनु पऱ्यो, नत्र त दिउ तर मिल्दैन।
एकदमै दिउँ मिल्दैन।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ। तपाईँलाई चुपुक चुपुक लाग्दैन क्यामेराम्यान? लाग्नु पऱ्यो नि होइन, सबैलाई चाहिन्छ भन्दै होइन। सबैजनालाई राम्रो गर्नु होला, आफ्नो ख्याल राख्नु होला, राम्रोसँग काम गर्नु होला, मान्छेको अडारमा बस्नुपर्छ यो होइन, अडारमा राख्नुपर्छ, अडारमा बस्नुपर्छ। तैपनि दुःख पीडाहरू के त्यस्तो थुक्का आदित्य, त्यस्तो कमेन्ट त, त्यस्तो कमेडी, त्यस्तो त हाम्रो घरको गाई भैँसीले गर्छ अरे के भनेपछि त अब म त पातुर बस्छु त के।
आदित्य लामा भन्ने बित्तिकै सायदै तपाईँहरूलाई सम्पूर्णलाई थाहा छ उहाँको कला, उहाँको विषयवस्तु कस्तो छ भनेर। पछिल्लो समयमा उहाँलाई सबैजनाले निकै रुचाउनु भएको छ। उहाँको कला, उहाँको गला, उहाँको कमेडी पारा र उहाँको बोली वचनलाई सबैले रुचाइरहँदाखेरि आज पनि फेरि हामीले आदित्य लामाजीलाई भेट्न आएका छौँ। आजको विषयवस्तु अलिकति फरक रहनेछ, पृथक रहनेछ। के कुराले भन्दाखेरि यतिखेर सबैले भन्नुभएको थियो आदित्य लामा जब नेपाल आइडल गइसकेपछि उनको गीतबाट अथवा उनको कमेडी पाराले सबैको रुचाइमा परिसके तापनि उनको गीत कहिले आउँछ अथवा उनले गीत गाउँछन् या गाउँदैनन्, उनको गीत कहिले रेकर्ड हुन्छ अथवा आदित्यको गीत हामीले कहिले सुन्न पाउँछौँ भन्ने दर्शकहरूको लागि भने आजको भिडियो रहनेछ। आज आदित्य लामाको एउटा गीतको बारेमा हामीले कुराकानी गर्दैछौँ। के थाहा आजको भिडियोबाट नै उहाँको गीतको साङ्गीतिक यात्राको सुरुवात त हुनेवाला छैन। आदित्य लामाले आज एउटा गीत गाउँछन् त अथवा यो गीतलाई उनले स्वीकारे भनेपछि त्यो गीत उहाँको आवाजबाट रेकर्ड हुन्छ या हुँदैन, यी विभिन्न कुरामा आज मैले प्रपोजल लिएर आएको छु उहाँलाई। मसँग एउटा गीत छ, त्यो गीत उहाँलाई म सुनाउँछु, उहाँले हुन्छ म गर्छु भन्नुभयो भने आज हामी दुईजनाले त्यो तपाईँ मिडियामाझ नै हामीले साभार गर्नेछौँ र छिटोभन्दा छिटो त्यो गीतलाई दर्शक सामु पनि ल्याउनेछौँ। सुरुमा म उहाँलाई स्वागत गर्छु, उहाँसँगको कुरालाई अगाडि बढाउँछु, उहाँले के भन्नुहुन्छ उहाँको नै आधार रहनेछ। आदित्यजी तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते यहाँलाई सम्पूर्णलाई।
सुरुमा एउटा गीत गाइदिनु त्यसो भए।
हुन्छ नि है।
हस्।
जब सिरसिरे चञ्चल हावाले मेरो केश चलायो, जब कलिला कुरा पालुवाले बसन्त बोलायो, चरैतिर नयाँ रङ्ग छायो, रमाएर कोइलीले गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो आयो।
कसको याद आयो तपाईँलाई?
विनिताको।
ओ विनिता भन्ने बित्तिकै ए हामीले यसरी बुझ्नु पर्यो होइन त, याद आयो भने चाहिँ हामीले योभन्दा अगाडि सोधेको थियौँ आदित्यजी तपाईँको गर्लफ्रेन्ड छ कि छैन भनेर। आज तपाईँले नाम फुस्काउनु भयो है, फुस्काउनु भयो, फुस्काउनु भयो विनिता।
सरी सरी यार, हेट।
ओके ओके, सबैले सुन्नुहोला, उहाँले अरू केही पनि भन्नुभएको छैन, उहाँले फोटो पनि देखाउनु भयो नि, तर नाम चाहिँ भन्नुभयो आज विनिता भनेर। हामीले बुझ्नुपर्छ उहाँको गर्लफ्रेन्ड विनिता हो।
होइन,
अनि किन तपाईँको मुखमा विनिता आयो?
त्यो मिस्टेक भएको नि,
मिस्टेक भएको भनेपछि हामीले बुझ्नुपर्छ उहाँको गर्लफ्रेन्ड विनिता हुँदो रहेछ भनेर।
यो कुरो क्लोज गरिदिउँ, क्लोज गरिदिउँ।
यो कुरो क्लोज गरौँ नगरौँ न, एकछिन कुरो गरौँ न, को हुनुहुन्छ विनिता?
नै।
नगरौँ?
विनिता राम्री छे, सर्लक्क परेकी, उसको आँखा मनपर्छ, ऊ छेत्री हो।
छेत्री। अरू केही खुलाउन चाहनुहुन्छ?
यो पछिको कुरा, अहिले नखोल्नु।
पछिको कुरा। ओके ठिक छ, यो पनि राम्रो हो। उहाँले नाम खुलाउनु भयो, उहाँको थर खुलाउनु भयो, आँखा मनपर्छ भनिसक्नु भएको छ।
विनिताजीले पनि यतिखेर हेर्दै हुनुहुन्छ भने सायद तपाईँको नाम लिँदै हुनुहुन्छ उहाँले। तपाईँको अब भनौँ न माया पिरतीका कुरा तपाईँले गर्नुहोला, आज उहाँले खुलाउनु भएको छ। लजाउनु भयो तपाईँले, किन लजाउनु भयो?
होइन, लजाउने त मेरो बानी त छैन, आज यसरी किन लजायो भन्ने कुरामा आफै अचम्म परिरहेको छु कि।
अचम्म परिराख्नु, सायद यो पनि होला नि त, अब पहिलोचोटि गर्लफ्रेन्डको नाम मुखबाट लिँदाखेरि सबै माझ लिँदाखेरि अलिकति लाज सरम लाग्यो होला नि त, त्यो स्वाभाविक नै हो।
लिँदाखेरि खै यस्तो यस्तो पनि भयो होइन। तर विनिता चाहिँ एउटा बेस्ट फ्रेन्ड हो होइन खासै होइन। अनि गर्लफ्रेन्डको नाम चाहिँ भन्ने के अरे, हुन त गर्लफ्रेन्ड त होइन होइन, बेस्ट फ्रेन्ड हो, तर उसको नाम चाहिँ ब्ल्याटै आइदियो कि।
होइन, तपाईँले भन्ने बित्तिकै विनिता भन्नुभएको छ नि, तपाईँको केही छ, ठिक छ, तपाईँले कुरालाई मोडे तापनि हामीले बुझ्छौँ, हामीले बुझिसकेका छौँ, दर्शकले बुझिसक्नु भएको छ। अब मेन विषयवस्तुमा प्रवेश गरौँ।
एकदम
मैले सुरुमा नै भनेको छु, अहिलेसम्म धेरै इन्टरभ्यू भयो, तपाईँलाई कसैबाट अफर आयो कि आएन गीत गाउनको लागि अथवा गीत रेकर्ड गर्नको लागि कतैबाट अफर आयो कि आएन?
कुनै कुनै व्यक्तिले चाहिँ गीत राम्रो गाउनुपर्छ, राम्रो छ कम्पोज राम्रो होस् भनेर भन्नुभएको छ होइन। त्यो कम्पोज गर्छु नै, गाएर छाड्छ नै, एक दुईजना भयो। अनि तपाईँ आफै भयो होइन, तपाईँको राम्रो गीतले गाउन पाएँ अझै पनि म अर्को भाग्यको कुरा चाहिँ जोड्छु होइन। त्यसैले धेरै गर्व लाग्छ, तपाईँले चाहिँ दिनु हुन्छ भन्ने कुरा म धेरै आशामा छु।
होइन, मैले सुरुमा भनेको छु, म आज तपाईँलाई गीतको प्रपोजल लिएर आएको छु। मैले सुरुमा नै भनेको थिएँ, यदि तपाईँलाई मनपर्छ, तपाईँले सक्नुहुन्छ भनेपछि है, अहिले मनपर्छ भनेर भोलि बिहान सक्नु भएन, गाउन सक्नु भएन भने त त्यो दर्शकहरूलाई पनि अलिकति खल्लो हुन्छ होइन। तपाईँले सक्छु, म यो गीत गाउन सक्छु भनेपछि चाहिँ यो गीतमा हामीले सहकार्य गर्न सक्छौँ। तपाईँको समय टाइम छ या छैन त्यो पनि भनिदिनुहोस् एकचोटि।
Any time, every day, everything time, जतिसुकै टाइममा चाहिँ आदित्य फ्री हुन्छ होइन।
फ्री हुन्छ
जहाँ जुन बेला त हजुरको गीत चाहिँ म स्योर गाउन सक्छु, नसक्ने भए गाउँछु भन्थ्यो र मैले सकेर पो गाउँछु भने त म सक्छु।
एकदमै। अब यो गीत त भयो, तपाईँलाई अहिले धेरै मेला महोत्सवहरू भइरहेको छ, यति भाइरल पनि हुनुहुन्छ, तपाईँलाई मेला महोत्सवमा चाहिँ कसैले बोलाउनु भएको छ कि छैन, अफर आएको छ कि छैन?
कन्सर्ट मेला जहाँ अहिलेको हाम्रो तामाङ समुदायको अलि महान पर्व चाड लोछार, त्यसमा एक दुईजना एक दुईवटामा अफर आएको छ, धेरै खुसी लागेको छ। अफर एकदम दार जङ्गलै दिनु पऱ्यो होइन त।
जानु भएको छ कि नै? पर्फर्मेन्स गरिसक्नु भयो?
अहिलेसम्म भएको छैन, अब अफर आउँदैछ होइन।
नर्भस कतिको, डर कतिको लागिरहेछ?
डर त खोइ, what is the डर? मलाई
What is the meaning of डर होइन?
डर थाहा छैन,
डर थाहा छैन। के थाहा छ नि तपाईँलाई? माया प्रेम विनिता भन्ने मात्रै थाहा छ होइन?
मलाई मिस्टेक थाहा छ।
मिस्टेक,
बोल्दा बोल्दा मिस्टेक भयो भने त्यसमा अलिक डर लाग्छ, त्यो मात्रै डर हो।
डर लाग्छ। ठिक छ, यो कुरालाई हामी क्लोज नै गरौँ। अब गीतको कुराकानी गरिरहँदा मैले भनिसकेको छु, योभन्दा अगाडिको इन्टरभ्यूमा हाम्रो अलिकति एउटा कन्सेप्ट अनुसार एक्टिङ पनि गरेका थियौँ, दर्शकहरूले साँच्चीकै झगडा गरे कि भनेर भन्नुभएको थियो, तर त्यो होइन, त्यो हामीले पनि स्वीकारिसकेका छौँ र पछाडिको इन्टरभ्यू हेरिसकेपछि तपाईँलाई पनि थाहा भयो होला।
एकदमै।
अब हामी मेन विषयवस्तुमा प्रवेश गरौँ। तपाईँलाई गाउन यदि तपाईँलाई अफर आयो गीत गाउनको लागि, रेकर्ड गर्नको लागि भनेपछि कस्तो खालको गीत तपाईँलाई गाउन मन लागिरहेको छ यति बेलामा?
एक नम्बरमा ऱ्याप, दुई नम्बरमा आधुनिक, तिन नम्बरमा डान्सिङ जिगज्याग खालको के।
जिगज्याग,
तर चार नम्बरमा देशभक्ति राष्ट्रको गाउन मनपर्छ कि, सदाबार आओस् कि होइन।
देशभक्ति, सदाबहार।
म मरेर गयो भने देश के अरे गीत त बस्छ नि होइन, याद आउँछ। त्यही कारणले गर्दाखेरि ती चारवटा गीत चाहिँ गाउन मन छ।
ठिक छ, त्यो गीत सुनाउनुभन्दा अगाडि एउटा कमेडी पारामा एउटा गीत गाइदिनु न त त्यसो भए।
कमेडी बारेमा अब यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ होइन, it's okay.
ओके Okay.
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले काहीँ, कसैलाई माया गर्नु एउटै भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। यो कति एकदम यो नगाइदिउँ नगाइदिउँ, यो गाउँदाखेरि आँसु आकार रसाउँछ कि,
खै त यो आज गर्नु, आज यो गर्नु भएन त हजुरले, एकचोटि गर्नु त।
त्यो त भइहाल्छ नि होइन।
चुमुक,
चुमुक मलाई ताजुब लाग्छ तिमीलाई देखेर, मलाई आश्चर्य लाग्छ तिम्रो त्यो देखेर, मलाई खतरा लाग्छ तिम्रो त्यो देख्दा डाखरो चिज देख्दाखेरि, मलाई चुबुक चुबुक लाग्छ तिम्रो त्यो सेक्सी आँखा देख्दाखेरि।
तिमीलाई देखेर।
यो हाँसो चाहिँ मलाई मन पर्यो यार। Please please please, no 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 no, okay okay okay, please control control, do you know, sit down down.
साह्रै रोमान्टिक बन्नु भयो त नि तपाईँ त, किन?
हो र खै एक्कासी त्यस्तो भयो कि है।
81 81।
पखै त चस्मा लाउँछु है त, एक्कासी त्यस्तो भयो होइन। तर त्यसो नहुनु पर्ने भयो है।
नहुनु पर्ने। ल ठिक छ, यो पनि भयो। मैले सुरुमा भने हामीले एउटा गीतमा सहकार्य गर्ने भनेर भनिरहेका छौँ। त्यो गीत आज हामीले उहाँलाई सुनाउँछौँ। खासमा यो लय कसैसँग जुझ्न गएमा यसलाई एकचोटि गल्तीसँग मान्नु होला, किनकि हामीले यसलाई नै फिक्स गरेका छैनौँ। भोलि बिहान हामीले यसलाई सुधार्ने पनि छौँ, तर उहाँलाई सुनाउँछौँ, उहाँलाई मनपर्छ या पर्दैन। रेडी हुनुहुन्छ?
गीत सङ्गीत हाम्रो राष्ट्रको गहना हो, यो हाम्रो नारा हो, होइन कि पारो हो। तपाईँ एकदमसँगले म सुन्न चाहन्छु, एकदम एकचोटि हेर्नुहोस् त प्लिज।
सुन्न चाहन्छु। त्यो एउटा गीतको पेपर छ, लेखेको ल्याइदिनु तपाईँलाई। गीत यस्तो प्रकारको छ, म दुई टुक्का मात्रै सुनाउँछु, उहाँलाई मनपर्छ पर्दैन त्यो उहाँको तपाईँको विचार रहनेछ। हुन्छ?
ए ल ल, अब राम्रोसँग सुन्नु पऱ्यो। ल।
होइन नि होइन नि तम्रो चञ्चल छन् बानी, होइन नि होइन नि तम्रो चञ्चल छन् बानी, आउन बसन छेउैमा, आउन बसन छेउैमा, भएर मन कि रानी, यो चिसो चिसो पानीमा बलेको सासले, तिमीसँग प्रेम गर्ने बिहे गर्ने आशले, तिम्रो बाउले हिर्कायो हरियो बाँसले, लभ is life, फेवातालमा डाइभ, फेवातालमा निस्किँदा गर्लफ्रेन्ड नै गायब।
अह गे कमन अह गे गे अह गे आऊ तिमी कहाँ जाने, तिमी यता आउने, विनिताको याद आए।
आहा,
आहा, यो गीत धेरै मन पर्यो मलाई त।
यही गीत हो।
तपाईँले मलाई दिनुपर्छ है यो गीत।
साँच्ची भन्नुहोस् त, सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु, I can teach song.
यो यसमा हामीले मजाक नगरौँ, रियालिटीमा भनौँ, सक्नुहुन्छ सक्नुहुन्न?
आदरणीय दाजु दिदीबहिनीहरू, म सक्छु, तपाईँले दिनुभयो भने चाहिँ होइन।
थोरै गुनगुनाउन सक्नुहुन्छ यसलाई?
ओइ नानी ओइ नानी एक किसिमले होइन, तर होस् पछिको चाहिँ प्र्याक्टिस दिएपछि आउँदैछ।
त्यो त दिएपछि तपाईँले प्र्याक्टिस गरिहाल्नुहुन्छ।
जो युट्युबमा आदित्यको नयाँ गीत भएन भने चाहिँ दिने नि होइन।
दिने। कस्तो लाग्यो तपाईँलाई? सोचे अनुसारको छ या छैन? तपाईँले चाहे अनुसारको?
छ, किन छ भन्दाखेरि यो डान्सिङ गीत हो होइन, जहाँ यो नेपाली तरिकाको होइन, जहाँ आफ्नै पान यसलाई ऱ्याप पनि निभाएको छ, ऱ्यापमा पनि यसमा मेरो नाम पनि जोडिएको छ होइन। त्यही कारणले गर्दा अलिकति मन पऱ्यो, राम्रो लाग्यो। स्टेज पर्फर्मेन्समा, स्टेजमा लाइभ कन्सर्टमा चाहिँ यो गीत एकदमै बेटर हुन्छ जस्तो लागेर मैले ओके गरेँ हो।
ठिक छ, यो पनि हाम्रो सल्लाह रहनेछ। सल्लाह भइसक्यो। दर्शकहरूलाई यो पनि भन्न चाहेँ, आज मैले यो दुई टुक्का मात्रै गुनगुनाएको छु। यो गीतलाई तपाईँले उहाँको आवाजबाट सुन्न चाहनुहुन्छ या चाहनुहुन्न, कस्तो लाग्छ त्यो तपाईँले कमेन्टमा दिनुहोला। कमेन्ट अनुसार नै हामीले अगाडि बढाउनेछौँ। यदि तपाईँले सकारात्मक रूपमा कमेन्ट दिनुहुन्छ भनेपछि हामीले त्यही अनुसार अगाडि बढ्नेछौँ र होइन ठिक छैन भनेपछि हामीले त्यही अनुसार अर्को पनि केही कुराहरू गर्नेछौँ। त्यो पनि मैले भन्न चाहेँ। तपाईँको इच्छा अनुसार तपाईँले रुचाउनुहुन्छ, तपाईँले मन पराउनुहुन्छ, तपाईँको दिमागमा उहाँको प्रति सुइटेबल छ भनेपछि हामीले त्यसलाई अगाडि बढाउँछौँ, नभए अन्य कुरामा सोचौँला।
हुन्छ।
यसै उपलक्ष्यमा एउटा मिठो गीत।
आँसु झर्दिन म अरुणा मलाई पुगिसक्यो। यति भन्दा नसुन्ने नसुन, किनकि फेरि कुनै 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 मान्छेहरू होला होइन,
यति मात्रै? ए रुने मान्छेको।
जस्तै गीत पनि यसो छ नि, आँसु झर्दिन म अरुणा मलाई पुगिसक्यो।
मैले तपाईँको कमेन्टमा पनि, मेरो भिडियोको कमेन्टमा हेरेको थिएँ, विदेशबाट मलाई बिर्सिनु भयो है, म विदेशबाट हेर्दैछु भन्नुभएको थियो। तपाईँले यतिखेर सम्झिन चाहनुहुन्छ भने विदेशमा कसलाई सम्झिन चाहन्छ, नढाँटिकन भन्नुहोस् है।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू बिचरा दुःख गर्नको लागि विदेश जानुभएको छ, आफ्नै जन्मभूमि ठाउँ छोडेर, आफ्नो फ्यामिली छोडेर, आफ्नै स्वर्ग जस्तो राष्ट्र छोडेर Japan, America, Dubai, Malaysia, Qatar, Australia, Russia जुनसुकै ठाउँमा भए पनि विशेष त मेरो दिदी हुनुहुन्छ जापानमा। दिदीलाई धेरै मिस गर्न चाहन्छु। मेरो दिदी जापानमा अब यो 1-2 महिनापछि आउनुहुन्छ। दिदीलाई शुभ यात्रा, यात्रा राम्रोसँग आउनुहोस् भनेर welcome छ यहाँलाई होइन। मेरो दिदीलाई, मेरो आदरणीय दिदी, ठुलो बाबाको छोरी होइन, दिदीलाई। अनि अर्को समग्रमा चाहिँ दिदीबहिनीहरू, नेपाली दिदीबहिनीहरू जुनसुकै जातको भए पनि जुन नेपाली हो आखिरमा होइन, सबैजनालाई राम्रो गर्नु होला, आफ्नो ख्याल राख्नु होला, राम्रोसँग काम गर्नु होला। मान्छेको हडारमा बस्नुपर्छ यो होइन, हडारमा राख्नुपर्छ, हडारमा बस्नुपर्छ। तैपनि दुःख पीडाहरू सहेर बस्नु होला, 1-2 वर्ष राम्रो काम गर्नु होला भन्दै उनीहरूलाई मिस गरिरहन्छु म।
अब तपाईँले भिडियोको तलतिर कमेन्टहरू पढ्नुहुन्छ कि पढ्नुहुन्न? आफ्नो इन्टरभ्यूको तलतिरको भिडियो
कहिले पढ्दिनँ म, किन भोक्करमा किन पढ्ने त, दिमाग तातिन्छ, म पढ्दिनँ कि।
किन तातिन्छ भन्नु त?
त्यहाँ फेरि तैना कतै कुरोहरू आउँछन्, हातमा लागेको दुई जस्तो
तपाईँले सबभन्दा हेरेकोमा सबैभन्दा इरिटेट, एकदम रिस उठेको कमेन्ट चाहिँ भन्न चाहनुहुन्छ, सम्झिन चाहनुहुन्छ कि?
सम्झिन्छु। जेस के अरे त्यसको त्यो भिडियो पनि त्यसलाई किमा बनाउने खालको होइन, त्यो रगतै चुसाउनु जस्तो लाग्ने कि। यस कमेन्ट चाहिँ छ भनिदिउँ।
छ नभन्नुहोस् त, ठिक छ, त्यो नभन्नुहोस्।
कमेन्ट चाहिँ के छ भन्दाखेरि, आदित्य एकदम राम्रो छ, एकदम धेरै गीत पनि राम्रो छ, स्वर पनि राम्रो छ, अनि त्यसपछि कमेडी पनि राम्रो छ भन्नुभयो होइन। त्यो मान्छेले म च्याप्प समातेर त्यसलाई छ नि एकदमसँग त्यसलाई बढारेर त्यसलाई त्यसले चाहिँ त्यसलाई गरेर होइन भन्छ होइन, किनकि गाली नगरौँ।
मुसाएर सुमसुमाएर। अनि पोजिटिभ कमेन्ट
पोजिटिभ कमेन्ट चाहिँ के छ भन्दाखेरि राम्रो राम्रो चाहिँ आहा आदित्य स्वर राम्रो छैन, कमेडी पनि खत्तम गइछ, झन् जुर छ, यस्तो कमेडी त हाम्रो घरको भैँसीले पनि गर्छ अरे कि।
एकदम राम्रो, तपाईँलाई मन परेको अहिलेसम्मको?
त्यसपछि मलाई साह्रै साह्रै रिस उठ्यो है। त्यसपछि घाल्ला अनि टेन्सन भएर म साइलेन्ट बसिरहेको कि खै गर्छन् रे, तर मलाई त्यो आउँदैन होइन।
भैँसीले चाहिँ कसरी कमेडी गर्छ ल गर्नु त तपाईँ?
त्यस्तो कमेन्ट आयो कि त्यस्तो थुक्का आदित्य, त्यस्तो कमेन्ट त त्यस्तो कमेडी त्यस्तो त हाम्रो घरको गाई भैँसीले गर्छ अरे के भनेपछि त अब म त पातुर बस्छु त कि होइन।
तपाईँले अघि ट्राई गर्दै हुन्थ्यो, अहिले तपाईँले हालसालमै नयाँ चाहिँ कसको क्यारिकेचर गर्न सिक्नु भएको छ, कसको आवाज निकाल्न सिक्नु भएको छ हालसालमा अहिले नयाँ?
यहाँ परेर अहिले चाहिँ आफ्नो तन्दुरी भुसिया देखाएको छैन, अब सर्कललाई हिप्ने कि स्वर्गलाई पिल्ने के चिप्ने भनेर चाहिँ भन्थ्यो होइन। अनि त्यही कारणले गर्दाखेरि अझै धेरै क्यारिकेचर गर्नु बाँकी छ।
बाँकी तपाईँले चस्मा घरि पछाडि लगाउनुहुन्छ, घरि आँखामा, घरि यो निधारमा चाहिँ बेसी लगाउनुहुन्छ, कारण अलिकति एक्स्ट्रा?
यसको चाहिँ कारण के हो भन्दाखेरि यसको कारण चाहिँ धेरै गरुङ्गो छ।
कति केजी? कति केजी?
के चाहिँ हुँदैन यो, के चाहिँ हुँदैन यो, जहाँ यसको गरुङ्गो छ कि यसको स्टाइल पनि जहाँ होइन। अनि माथिको यो घाउ पनि के अरे छोप्छ मेरो, यसको घाउ पनि होइन, निधार पनि अलिकति खुम्चिया छ होइन, त्यसलाई पनि झट्टै यसले छोपिदिन्छ होइन। अनि चस्मा झट्ट राख्दाखेरि अलिकति यसको साइज मिल्छ कि भनेर के।
ए ए ए ए त्यस्तो बाटो पो हुनुहुँदो रहेछ।
यो नाक चुच्चु चुच्चु छ होइन, त्यसो यो अलिक भित्र गएको छ नि त है, अनि यसलाई पनि इक्वलमा आओस् भनेर मेन्टेन होस् भनेर यो राखेँ।
मेन्टेन गर्छ।
कस्तो सुहाउँदैन?
सुहाउँछ। यही सुहाएको खुसियालीमा फेरि एउटा गीत।
छम छम पाउजु बजाउँदै हिँड्थ्यो मेरी मायालु, चियाबारीको एकान्तमा भेट्न आउँथ्यो मायालु, तिमी वारी म पारी अझै टाढा रहँदा मौसम पनि उदास हाम्रो मिलन हुँदा, मै खोलाको दोबानमा बाढी पहिरो आइदिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलको घुम्टोले इलम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
ओ
है
ओके, ठिक छ। हामी अन्तिम अन्तिम चरणमा छौँ। यो गीतको बारेमा आज हामीले कुराकानी गरिसकेका छौँ। हामी अफ क्यामेरा चाहिँ उहाँसँग त्यसको बारेमा डिस्कसन पनि गर्नेछौँ र के हुन्छ रिजल्ट हामी तपाईँलाई छिटै नै त्यसको बारेमा पनि सुनाउनेछौँ। आज यो गीतको बारेमा हामी बसेर कुराकानी गर्नुपर्छ। सायद तपाईँको नयाँ अनुभव पनि रहनेछ। पहिलोचोटि यदि भएछ, सम्भव भएछ भने हामीले यो गीतलाई छिटोभन्दा छिटो रेकर्ड पनि गराउनेछौँ होइन? तपाईँ आतुर हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एउटा कुरा याद राख्नुहोस्, गीत छ नि यहाँ दिनेपछि दिनु दिनुपर्छ, फेरि बाख्राले यो कुखुरालाई बुझे जस्तो होइन नि, फेरि यो त दिनु पऱ्यो, नत्र त दिउ तर मिल्दैन।
भन्नुहोस् त। एकदमै दिउँ, मिल्दैन।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, तपाईँलाई चुबुक चुबुक लाग्दैन क्यामेराम्यान? लाग्नु पऱ्यो नि होइन, सबैलाई चाहिन्छ। मध्ये म यहाँ कुरालाई के राख्न चाहन्छु भने आदरणीय श्रोताहरू, यहाँ हरेक कुरा कसरी बिहे गर्ने होइन, विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ केटाहरूलाई है त, विशेष ध्यान दिनुपर्ने कुराहरू पहिला बिहे गर्ने, बिहे गरेर कसरी गर्ने, कुन टाइपमा गर्ने, कसरी लाउने, कुन तरिकामा कुन स्टाइलले गर्ने विषयमा पनि विभिन्न किसिमको छलफल हुनुपर्छ जस्तो मलाई लाग्छ।
लाग्छ। ल अब यही लाग्छ सँगै अब भने तपाईँसँग बिदा माग्नुपर्छ जस्तो मलाई पनि लाग्छ। अन्तिममा के भन्न चाहनुहुन्छ हजुरको दर्शकहरूलाई?
कसम मारक सिमेङ्गाई
कसम धरो धर्म सिमेङ
हो। दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि है त, कम्मर कसेर विशेष दर्शकहरूले चाहिँ म तथ्याङ्क रूपमा मनै निश्चित रूपमा ढङ्गले चाहिँ होइन उहाँहरूलाई विशेष गरी म माया गर्न चाहन्छु होइन।
माया गर्न चाहनुहुन्छ।
अनि उहाँहरूले चाहिँ मलाई सधैँभर सधैँ बाहर होइन सधैँको दिनै आँखामा झल्किरहोस् आदित्य जहाँसम्म होइन। मैले बराबर भनिरहेको छु होइन, यो देशको लागि नेपाली आमाको लागि, आमाको छोरो हो नि त म होइन त, हो भन्नुहोस्, हो हो हो।
एकदमै एकदमै
त्यसैले म सदाबहार रहोस्, जहाँ मेरो यो कुराहरू जहिले पनि मिडियाले खोजिरहोस् होइन, नयाँ प्रतिभाको सिर्जना होस् परमेश्वरी ओम मने पेमा हुँ होइन। त्यसैले यो कुरा यो अभिव्यक्त गर्दै होइन 2-3 दिनको छलक झलक होइन, फेरि यो सदैव होस् है त भनेको छु नि त, फेरि कुरो यात्राको होइन, फेरि डायलग त होइन नि फेरि मेरो होइन, नडर्नुहोस् होइन भन्दै यहाँबाट बिदा हुन चाहन्छु।
बिदा माग्न चाहन्छु। होइन, एकदम
धन्यवाद भन्नुहोस् न त।
धन्यवाद। हस्, thank you.